तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
गुल्मी क्षेत्र नम्बर 2 को नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त उम्मेद्वारको हैसियतले म निर्वाचनको मैदानमा आएको छु, सूर्य चिन्हको उम्मेद्वारको रूपमा आएको छु। यो निर्वाचनमा हामीले यसकारण जनताको माया पाउन जरुरी छ कि प्रत्येक वडाहरूमा हामी चौडा सडक पुर्याएर सडकलाई कालोपत्रे गर्न चाहिरहेका छौँ। प्रत्येक जनतामा का घरहरूमा छुट्टा छुट्टै पानीको धारा पुर्याउन चाहिरहेका छौँ। प्रत्येक परिवारले उज्यालोमा बस्न पाउने गरी विद्युतीकरणलाई सम्पन्न गर्न कोसिस गरिरहेका छौँ। प्रत्येक वडाहरूमा सुविधा सम्पन्न स्वास्थ्य चौकीको व्यवस्था गर्ने, प्रत्येक नगरपालिका र गाउँपालिकाको केन्द्रमा सुविधा सम्पन्न अस्पतालहरू निर्माण गर्ने, पढ्न नपाएका बालबालिकाहरूले पढ्न पाउने गरी, सबै जनताका छोराछोरीहरूले पढ्न पाउने गरी विद्यालयहरूको व्यवस्थापन मिलाउने, पढ्ने वातावरणको निर्माण गर्ने, सिँचाइ नपाएका किसानका खेतबारीहरूमा सिँचाइ पुर्याउने र आय नभएको कारणले रोजगारीको अभावमा अरबका ताताखाडीमा जाने युवाहरूको समस्यालाई समाधान खोज्ने गरी स्थानीय तहका सम्भावनाहरूलाई भरपुर प्रयोग गर्ने गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने र हामीले चाहे तटबन्धको व्यवस्थापन होस्, चाहे रेसुङ्गा, सालिमेद, मालिका, मदाने, कङ्की देउराली, थाप्ले लगायतका ठाउँहरूको पर्यटकीय विकास गर्दै यो ठाउँलाई उन्नत बनाउने लगायतका धेरै सन्दर्भहरूमा हामीले नयाँ आयामले विकास गर्नुपर्ने आवश्यकता छ। मैले सबै सडकहरूको नाम लिन सकिरहेको छैन। एउटा छोटो अवधिमा धेरै सडकहरू कालोपत्रे गरेर जनतालाई सुविधा प्रदान गर्नुपर्ने आवश्यकता छ। यी सबै मुद्दाहरूलाई समाधान खोज्नको लागि जनताको खानेपानी, सिँचाइ, यातायात, बिजुली, विद्यालय, स्वास्थ्य उपचार, कृषि उत्पादन, रोजगारी सिर्जना, पशुपालन लगायतका धेरै समस्याहरूको समाधान खोजेर एउटा सुखी जनता बस्ने निर्वाचन क्षेत्र गुल्मी 2 निर्माण गर्नको लागि र गुल्मी 2 को जनताको गरिमा र प्रतिष्ठालाई माथि उठाउनको लागि नेपालमा गुल्मी 2 नम्बर निर्वाचन क्षेत्र अरू कुनै पनि क्षेत्रभन्दा नमुना क्षेत्रको रूपमा विकास गर्नको लागि, यहाँका जनताहरूको जीवनलाई समृद्ध पार्नको लागि हामीसँग आप्चौरमा कफी खेतीको सम्भावना छ, हामीसँग पर्याप्त पशुपालनका सम्भावनाहरू छन्, हामीसँग पर्याप्त कृषि अन्य उत्पादनका सम्भावनाहरू छन्, बडीघाटमा बिजुली उत्पादनका सम्भावनाहरू छन्। यी सबै सम्भावनाहरूको भरपुर प्रयोग गरेर हामीले विकास गर्नुपर्नेछ। र मैले फेरि पनि जोड दिन चाहन्छु कि चाहे भाडगाउँ होस् चाहे नयाँ गाउँ होस्, सुन्तला खेतीको सम्भावना, आप्चौर कफी खेतीको सम्भावना, अर्लाङकोट फलाम खानी र तामा खानी उत्खननको सम्भावना लगायतका जे सम्भावनाहरू छन्, यो सबै सम्भावनाहरूलाई हामीले भरपुर प्रयोग गर्नुपर्नेछ। र यो क्षेत्रमा गरिबीको कारणले खर्का छाना भएका थुप्रै घरहरू पनि छन्। एउटा छोटो अवधिमा गुल्मीको 2 नम्बर निर्वाचन क्षेत्रभित्र गरिब जनताका खरका छाना नरहने गरी टिनका छानामा परिणत गरिनेछ। कोही पनि जनताको छोराछोरी पढ्न नपाएर बिचल्ली पर्ने अवस्था आउने छैन। यो ढङ्गले हामीले विकास गर्न कोसिस गरिरहेका छौँ। र मैले कोही पनि जनताले हामीले निर्वाचित गरेको प्रतिनिधिले हाम्रो इज्जत राख्न सकेन, हामीलाई सुविधा दिन सकेन, हाम्रो विकास गर्न सकेन, हाम्रो मान प्रतिष्ठालाई माथि उठाउन सकेन भनेर कसैले प्रश्न गर्ने गरी, कसैले औँला ठडाउने गरी, कसैले चिन्ता व्यक्त गर्ने गरी एक क्षण पनि आउन दिने छैन। यहाँका जनताहरूको शिरलाई माथि उठाउने गरी, यहाँका जनताहरूको सेवा दिने गरी एउटा इमान्दार सेवकको हैसियतले जनताको बिचमा आइरहेको छु। र म विगतमा नेपाली काङ्ग्रेसमा भोट हाल्ने जनताहरूको पनि साझा उम्मेद्वार बन्न चाहन्छु। विगतमा नेपाली काङ्ग्रेसलाई भोट हाल्ने जनताहरूलाई पनि मैले कहीँ कतै पक्षपातपूर्ण व्यवहार गर्ने छैन। सबै जनताको साझा प्रतिनिधिको हैसियतले, सबै जनताको साझा उम्मेद्वारको हैसियतले सबै जनताले सेवा महसुस गर्ने गरी, सबै जनताले गौरव महसुस गर्ने गरी, सबै जनताले अपनत्व महसुस गर्ने गरी, सबै जनताले खुसी महसुस गर्ने गरी मैले भूमिका निर्वाह गर्नेछु। यसकारण जब म यो गुल्मी 2 नम्बर क्षेत्रका सबै जनताको हितको लागि एउटा साझा प्रतिनिधिको हैसियतले उपस्थित भइरहेको छु भने मलाई विश्वास छ यो क्षेत्रका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू, भाइ बहिनीहरूले हामीलाई माया गरेर सूर्य चिन्हमा मतदान गर्नुहुनेछ र उहाँहरूले यो पार्टी त्यो पार्टी केही नभनिकन उहाँहरू सबैले विकासको लागि, आफ्नो सेवाको लागि, आफ्नो जीवन र आफ्नो समाजको परिवर्तनको लागि, आफ्नो निर्वाचन क्षेत्र र आफ्नो गाउँको विकासको लागि हामीलाई सहयोग गर्नुहुनेछ। म राजनीतिलाई केवल भाषण र नाराको रूपमा बुझिरहेको छैन। मैले राजनीतिलाई त विकाससँग बुझिरहेको छु, जनताको जीवनसँग बुझिरहेको छु, विकास र जनताको जीवन बदल्ने माध्यमको रूपमा बुझिरहेको छु। यसकारण जब मैले राजनीतिलाई जनताको जीवन बदल्ने माध्यम मात्रै ठानिरहेको छु भने म जनताको जीवन बदल्ने एउटा माध्यम बन्न चाहन्छु, एउटा सेवक बन्न चाहन्छु, भूमिका निर्वाह गर्ने एउटा अगुवा बन्न चाहन्छु। यसकारण मलाई नेकपा एमाले, माओवादी केन्द्र र जनमोर्चामा आस्था राख्ने जनताले मात्र होइन, रुखको झन्डा घरमा राख्ने जनताले समेत पनि, नेपाली काङ्ग्रेसमा विगतमा मतदान गर्ने जनताले समेत पनि माया गरेर, सद्भाव राखेर, आशीर्वाद दिएर सूर्य चिन्हमा मतदान गरेर यो प्रकारले सेवा गर्ने मौका दिनुहुनेछ, यो प्रकारले विकास र काम गर्ने मौका दिनुहुनेछ। म यही अपेक्षा राखेको छु। यही अपेक्षाका साथ निर्वाचनको मैदानमा आएको छु। विगतमा जनताहरूले धेरै माया पनि गर्दै आउनुभएको छ। यसपटक अझ धेरै माया गरेर कम्तीमा 20,000 भोटको अन्तरले सूर्य चिन्हमा मतदान गरेर हामीलाई विजय बनाउनुहुनेछ र हामीलाई जनताको सेवक बन्ने मौका प्रदान गर्नुहुनेछ। मेरो यही आशा छ। यही आशाका साथ संयुक्त वाम गठबन्धनको उम्मेद्वारको रूपमा सूर्य चिन्ह लिएर म गुल्मी 2 नम्बर क्षेत्रका जनताको बिचमा उपस्थित भएको छु र मैले गुल्मी 2 नम्बर क्षेत्रका जनताको गरिमालाई माथि उठाउँदै देशको समृद्धिलाई माथि उठाउने, देशको मान प्रतिष्ठा इज्जत र गरिमालाई माथि उठाउँदै सुखी जनताको देश, धनी जनताको देश, समृद्ध नेपाल निर्माण गर्ने अभियानमा म भूमिका खेल्नेछु। यो काममा मलाई मौका दिनुहुनेछ, मेरो यही अपेक्षा छ। र यो क्षेत्र बाहेक गुल्मी जिल्लाका जनताको समग्र विकासलाई समेत पनि म एउटा अगुवा कार्यकर्ताको हैसियतले भूमिका निर्वाह गर्नेछु। समग्र नेपाली जनताको जीवनलाई माथि उठाउनको लागि राष्ट्रिय राजनीतिमा मैले जे भूमिका निर्वाह गर्नुपर्छ त्यो सदैव म भूमिका खेल्नेछु। जबसम्म नेपाली जनताको जीवनलाई माथि उठाउने काममा हामीले भूमिका निर्वाह गर्न सक्दैनौँ, जबसम्म नेपालको समृद्धिलाई हामीले टेवा पुर्याउन सक्दैनौँ, तबसम्म नेपालको शिर विश्व मानचित्रमा माथि उठ्न सक्दैन। यो तहमा भूमिका निर्वाह गर्ने गरी एउटा सफल भूमिका निर्वाह गर्नको लागि म उम्मेद्वारको रूपमा आइरहेको छु। मैले अरू कुनै निर्वाचन क्षेत्रका प्रतिनिधिभन्दा अझ ज्यादा प्रभावकारी ढङ्गले भूमिका खेल्ने गरी अगाडि बढ्नेछु र हामीले यो क्षेत्रलाई नेपालका केही सीमित विकसित निर्वाचन क्षेत्रहरू, जनताले सुख सुविधा प्राप्त गरेका निर्वाचन क्षेत्रहरूको दाजुमा पुर्याउनको लागि यो क्षेत्रलाई नमुना क्षेत्रको रूपमा विकास गर्नको लागि नै मैले सूर्य चिन्हको रूपमा उम्मेदवारी दिएको।